यो हिजो मैले अलिअलि चाहिने सामानहरू किन्दाखेरि तपाईँहरूलाई यो अब एक महिना पुग्छ होला यसले। सकिरहेछ होइन? अनि एउटा कटन बड पनि ल्याइदिएको छु ल। र यति चाहिँ तपाईँलाई ल्याइदिएको। अनि नुहाउने साबुन भन्नुहुँदै थियो बाबाले, नुहाउने साबुन चाहिँ त्यो बाबाले चलाउने खालको भेटिनँ क्या।
कसरी ल्याइस् त?
नुहाउने साबुन भरे ल्याउँछु ल। बाबाले पतञ्जलीको साबुनले भन्नुहुन्छ नि, डिटल ल्याउनु लागेको थियो, डिटल फेरि बाबाले नले भन्नुहुन्छ।
यो चाहिँ मेहन्दी।
यो चाहिँ मेहेन्दी हो।
ल।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा लिएको छु। तपाईँहरूलाई यसो 3-4 महिना पुग्छ नि, महिनामा एकचोटि त चलाउनु।
राख्नु, हाम्रो त छ त एउटा।
ए, एउटा चलाउनु ल त्यसो भए। होइन, यसमा त केही छैन।
अच्छा, के झोला त कत्रो त यो?
ए, झोला मात्रै ठुलो।
ए, दे बाउलाई दे न, बाबालाई।
ल, आज त शुभ बिहानी पनि भन्नु पाइनँ, किनभने म उठ्दै झन्डै 1 बज्नु लागेको थियो क्या। एनिवे, तपाईँहरूको दिन राम्रो होस् होइन। अब जिम जान पनि अलिक लेट लेट हुनु लागेछ क्या, लाइक।
पैसा चाहिँ अलिक फार गरै खाँदिनँ।
ल आमा, हिजो राति त्यहाँ हाम्रो चोकको दाईको आमा बित्नु भएको छ, हाम्रो बसन्त दाई, सबैले चाइदाई भनेर, चाइदाई भनेर चिन्नुहुन्छ। अनि त्यही जागरण फर्स्ट चाहिँ हो हिजो, अनि त्यही भएर हिजो फेरि एकदम लेटसम्म बस्यो क्या। अब जागरण भनेपछि खास त उज्यालै बनाउनुपर्छ। अनि 3:30-4 बजिसकेको थियो। अनि घर आएर सुत्दा ओर्दा झन्डै उज्यालो हुन लागेको थियो। अनि एकछिन मात्रै सुते जस्तो लाग्छ, उठ्ने बेला त 1 पो बजिसकेको छ। त्यही भएर शुभ बिहानी पनि भन्नु पाएन। अनि अब मलामी जानु पऱ्यो भन्दै थियो, फेरि आमा जानुभएछ। अनि आमा या बाबा गएको ठाउँमा चाहिँ फेरि हामी मलामी जानु मिल्दैन, होइन आमा? भन्नाले घरबाट एकजना मात्रै जान्छ नि त, होइन? अनि त्यही भएर आमा नै जान्छु भन्नुभएको थियो हिजो राति।
परिवारमा भयो भने त अब गइन्छ नि सबै जाने, होइन? अब यसो उमा त सबैजना एकजना एकजना हिँड्छ।
ए, लाइक आफ्नै परिवारमा भन्दा सबैजना जान्छ अरे। लाइक यस्तो चोकको यसो चिने जानेकोमा चाहिँ अब एकजना घरबाट गयो भने हुन्छ भन्नुहुँदै थियो क्या। अनि राति नै आमा नै ठिक्क म घर आउँदाखेरि आमा पनि बिउजिनु भएको थियो टोइलेट जानलाई। अनि त्यति बेलै मैले भनेको थिएँ, भोलि मलामी चाहिँ 10 बजी भन्नुभयो। अनि आमा जानुभयो। अनि आमाको कारणले गर्दा चाहिँ म चाहिँ मजाले सुतेछु। लाइक म उठेको भए म पनि जान्थेँ होला, तर म डेन्जरै सुतेछु आज त।
डेन्जरै सुतिस्।
ओभर डेन्जर नि, 1 बजी उठिरहेको म छक्क परेँ, 1 बज्ने बेला।
यस्तो त खतरा भयो।
र त है। छगुको वेट ला, के भयो, डाउन भएछ।
होइन, एक केजी घटेर।
तिमीले उता टुरहरू जाँदा ऊ लगेको छ कि छैन प्रोटिन?
लगिरहेको छु प्रोटिन त।
लगिरहेछौ? ठिकै छ। अब त फेरि कन्टिन्यू पनि भएको छ।
भएर होला।
त्यो पनि हो फेरि, ट्राभलको यता र उता गर्दाखेरि टाइम टेबल मिल्दैन कि, त्यही भएर। ब्लडीले के भन्दैछ, त्यसको 7 वर्षमा पनि जिउ बनिँदैन भने। तर अब कन्टिन्यू आयो भने बनिन्छ, 7 वर्ष लाग्यो, 7 महिनामा चाहिँ बनिन्छ। ल, अब कन्टिन्यू गर्नुपर्छ ल। एक्सर्साइज फर्स्ट टाइम गरेको है कि सेकेन्ड टाइम हो? तर तिमी त्यत्तिकै जेटिएलको सबसे म्युजिसियनमा ट्यालेन्टेड, हार्डवर्क गर्ने मान्छे जोनले भनेको होइन रहेछ क्या। तिमी त्यत्तिकै ट्यालेन्ट रहेछौ। यो फर्म मिलाउनु मलाई धेरैजनालाई ओभर गाह्रो लाग्छ क्या। र तिमीले ट्याक्क मिलाइदिएर म छक्क परिरहेको छु एक दुईचोटिमा। हो, यो हप्ता मात्रै तिमीले अलिकति मजाले गरे जस्तो भइरहेछ, तिम्रो ठ्याक्क फर्महरू पनि सबै मिलाइरहेछौ। हो, अझै थोरै डाउन हो, लिन डाउन, थोरै थोरै बस्छ यसलाई। हो, यतिको क्या हो, तान त। ठ्याक्क कन्ट्रोलमा मजाले गरिरहेछ क्या। अघि पनि याद गरेको, यो चाहिँ राम्ररी गर्यौ। हो, यति मात्रै हो, नाइस। प्रायः अब जनले चाहिँ तिम्रो बारेमा एकदम तारिफ गर्छ क्या, एकदम मेहनती चाहिँ छगु होइन, सबसे अब लाइक म्युजिकमा चाहिँ सिरियस हुन्छ भन्छ क्या। अनि अब हाम्रै केटाहरू चाहिँ अलिक सिरियस हुँदैन भनेर दुःख पनि गर्छ। अब नयाँ के छ म्युजिकहरू?
नयाँ अब रेकर्डिङ।
रेकर्डिङ कुन, माया बस्छ कि हो? माया बस्छ।
कसैलाई न कसै भन्ने छ एउटा।
कुन अरे?
कसैलाई न कसैलाई।
कसैलाई न कसैलाई?
भन्नु
भन्दा सुन्नु त सुनिरहेको कि, जसले सुनाउँछ यादै हुँदैन क्या।
अलिकति फङ्क रक।
त्यो, ए, नाइस, त्यो गीत एकदम नयाँ टेस्ट छ है, जोनको डिफ्रेन्ट, फरक फरक स्टाइल देखाएको छ।
यो रेगुलर भन्दाखेरि
अलिक फरक, निकै फरक छ।
फरक छ यो गीत चाहिँ, अब बनाउँदैछु।
अनि अनि माया बस्यो कि भन्ने चाहिँ
चाँडै। त्यो चाहिँ आउँछ होला, त्यो अगाडि आउँछ होला सायद।
त्यो आउँछ, माया बस्यो कि। यो चाहिँ एकदम म पनि वेटिङमा हो, मेरो वान अफ the best मलाई जोनको मनपर्ने गीत चाहिँ हो माया बस्यो है।
माया बस्यो, मलाई दामी लाग्यो।
ल भनेपछि अब दुईवटा गीत आउँदैछ।
दुईवटा गीत आउँदैछ अब चाँडै।
ल है ल, सबैजना चाँडै दुईवटा गीत आउँदैछ, सबैले वेटिङ गरिरहेछ क्या गीतको, नयाँ गीतको होइन। माया बस्यो कि सकिसक्यो है।
माया बस्यो कि त सकिसक्यो त्यो अब ड्रप मात्रै गर्नु बाँकी।
ए हो, अनि अर्को के अरे
अर्को चाहिँ कसैलाई न कसैलाई भन्नु समथिङ यस्तै छ कि मलाई ठ्याक्कै चाहिँ याद छैन।
यस्तै छ, तर फङ्की टाइपको रमाइलो भाइब्स खालको छ यसो।
टाइटल अलिकति अलिकति फङ्क भाइब खालको छ।
ल है ल ल। कस्तो यार, यसले हिजो झन्डै ह्याट्रिक गरेकै, फेरि डबल ह्याट्रिक गरेका त मासु पुलाउ घरमा सुँगुर सुँगुर काट्थ्यो होला होइन ब्लडी।
राँगा घाँटे, राँगा राँगा घाँटे,
रागा दुई गोल हाल्दा चाहिँ के कुखुरा ढलो घरमा?
कुखुरा ढल्यो नि।
आम्मा त्यस्तो सेलिब्रेट गरेको। अब आज रोनाल्डोले पनि दुई गोल त हाल्छ होला कि के हो?
दुई गोल। म यसरी भुँडी काटेर होइन, आन्द्रा निकालेर आन्द्राको माला लाउँछु। रोनाल्डोले दुई गोल हाल्यो भने एक गोल त हाल्न सक्छ, तर रोनाल्डोले हाल्दैन अरूले, किनभने त्यहाँनिर रोनाल्डो नामले मात्रै खतरा हो नि त।
एक गोल हाल्यो भने चाहिँ ए
अरू नै राम्रो प्लेयर, रोनाल्डोभन्दा राम्रो प्लेयर अरू नै छ क्या त्यहाँनिर, बुझ्नु भएन?
ओभरलाई त त्यो होइन नि फेरि। ल गलत के हो, आज जे पाइ हानिदिएको मेसीले दुई गोल हालिदिएर।
होइन, ब्याक हानेको, ब्याक हान्दैछु।
कोसँग आएको, कतिखेर आएको?
म एक्लै आएको, अब एक्लै मरेको, एक्लै जन्मेको, एक्लै मरेर जाने हो होइन।
एक्लै?
मसँग तपाईँ पनि नआउनु यो ब्याकै हो नि, यो ब्याकै हो।
ब्याक के हो भनेपछि
मैले ब्याकको हाने, के हाने भने नि, उयो हाने,
ल्याट पुल डाउन त्यो यो भनेपछि एक्लै आएको, एक्लै जन्मेको, एक्लै मर्ने, अनि तर जिउ पनि आफूले नि त बनाउनु पऱ्यो होइन, एक्लै बनाएर साथी।
यो हाने र यो हाने, त्यसपछि एक्लै बनाउने। त्यही भएर breakfast do not disturb me. कस्तो हल्लिनु हौ यो।
ल है आम्मा ल
आन्द्रा निकालेर होइन आफै माला लगाउँछु क्या।
माला लाउने होइन, दुई गोल दुई गोल दुई गोल मात्रै होइन?
दुई गोल मात्रै हाल्यो भने पनि दुई गोल छोडिदिउँ, एक गोल,
होइन होइन, होस्, आफ्नै मान्छे माया लागिहाल्छ नि यार।
ल ल दुई गोल, ल
कसम यो ठाउँमा मलाई मन नपर्ने मान्छे भए निकाल लगा भन्थ्यो, फिक्स हाल्छ आज।
लु म
अब आफ्नै मान्छेलाई त कसरी त्यस्तो गर्नु हौ बरु?
हेर्छु।
अब त्यस्तो हो भने त बरु नहाल रोनाल्डो गोल होइन, गोल चाहिएन।
अनि त्यो आन्द्राको माला लगाएर डाइप पनि क्या स्विमिङ पुलै गन्दा बनाइदिने क्या।
गुएको आन्ध्राबाट निस्केको।
तर हेल्दी क्या फेरि, हेल्दी हेल्दी खाएर जिम सिम गरेर दामी क्या।
कसम मलाई मन नपर्ने मान्छे भए चाहिँ म फिक्स भन्थेँ कि अब आफ्नै ब्लडीको त कसरी अब आन्द्रा निकालेको हेर्नु भयो, बरु होस् नहाल रोनाल्डो गोल भन्छु। हिजो कमेन्टले यस्तो अरे, गेम कसले जित्यो अरे, खोइ जित्नु चाहिँ कसले जित्यो थाहा छैन, अस्ट्रेलिया चाहिँ हार्यो अरे, अर्जेन्टिनाले जित्यो नभन्ने अरे। तर आज रोनाल्डोले हाल्छ गोल, फिक्स हाल्छ आज।
जाउँ माथि
हालेन भने अनि गिद्दी हुँदैन अब त।
गिदी भइ नै सक्यो क्या, हाले पनि
जतिमा रोनाल्डो पोर्चुगलको टिम चाहिँ यस्तो लक्की छ कि लाइक अब हारो भने पनि सबै ब्लेम रोनाल्डोलाई नै क्या। ब्रुनोले के गर्यो होइन, बर्नार्डो सिल्भाले के गर्यो,
त्यो त स्केप हो नि, रोनाल्डोलाई जोगाउने स्केप हो नि।
रोनाल्डोलाई होइन तिनीहरू चाहिँ जति तिनीहरूलाई पनि त सबै टिमले हो नि त, जित्यो भने पनि टिमले, हार्यो भने पनि टिमले, तर एउटै मान्छेलाई मात्रै ब्लेम गर्नु मिल्छ?
धेरै होइन यस्तो जसले पनि बिगार्छ क्या, जसले पनि बिगार्छ नि, बिगार्नु त।
तर ब्लेम चाहिँ किन सबै रोनाल्डोलाई?
अब रोनाल्डै छ त्यहाँनिर टपमा।
खोइ त अनि त्योभन्दा टपमा त अब बर्नार्डो सिल्भा छ जो चाहिँ अब
अब फ्रान्समा सबैले बिगाऱ्यो भने अब एम्बापेलाई नै हो, अर्जेन्टिनामा सबै बिगाऱ्यो भने मेसीलाई नै हो।
ए मेसीलाई ब्लेमै गर्दैन नि, ब्लेमै गर्दैन।
मेसीलाई आउँदैन आउँदैन।
ए
अब मेसीले पेनाल्टी मिस गरेर हारेको भए मेसीले गर्दा हारेको।
होइन, पहिला पहिला थाहा होला नि होइन, अर्जेन्टिना हार्दाखेरि कसलाई कसलाई दोष दिएको थियो?
पहिला छोडेको सन्यास लिएको थियो।
हिगुएनलाई। हिगुएनले त गोल मिस गर्यो अरे, के गर्यो त्यो हिगुएन पनि त्यो बेला त टप स्ट्राइकर थियो नि, वर्ल्डको टप बेस्ट स्ट्राइकर थियो।
के गर्नु त अनि, त बेस्ट स्ट्राइकर भए पनि गुणगानै छ होइन, गुणगानै छ नाम।
हिगुएनको, हिगुएनलाई कस्तो गिदी गरेको थियो वर्ल्ड कप हराउँदा, त्यसलाई दोष दिएको नि त।
दोस्ती अब
मेसीलाई त केही आउँदैन जहिले। पोर्चुगलको त राम्रो गेम खेल्यो भने पनि अब
आउँदैन, किन आउँदैन? किनभने त्यो अब greatest of all time GOAT हो, त्योसँग अलिकति सक्दैन नि त उसले डिबेट गर्नु।
कोसँग
मेसीसँग greatest of all time GOAT हो नि त, त्यसलाई त कसरी अब हार्छ?
अनि रोनाल्डो पनि त गोट हो नि त।
त्यो गोट होइन, त्यही भएर त सबैले दोष लाउँछ त त्यसलाई,
ओभर बेसी फेभरिजम है मेसीलाई।
ए
त्यही भएर त दोष लाउँछ त्यसलाई सबैले। त्यो गोट भएको भए त्यसलाई दोषै लाउँदैन थियो।
भएन।
मेन भनेको सपोर्ट गर्ने चिन्डे छ क्या फिफा प्रेसिडेन्ट मेसीलाई ओभर, मेसीलाई स्याक्री ओभर माया गर्छ क्या।
त्यो पनि स्केप हो क्या फेरि, त्यो पनि स्केप हो क्या। त्यो अब त्यो सपोर्ट त क्रिस्टियानो रोनाल्डो पनि पाउन सक्थ्यो नि त, किन पाएन भने उसँग एबिलिटी छैन नि त।
छैन, पाउँदैन,
त्यो जुन खुबी छ नि मेसीसँग, त्यो छैन क्या उसँग, त्यही भएर प्यारो हुन सकेन।
एबिलिटी होइन हौ त्यो।
That's all.
छैट। ए, आज भनेपछि पार्टी हो, के खानु पर्ला?
आज पार्टी हो, पोर्चुगलले जित्यो भने।
ए, मेसीले जितेको पार्टी खोजेको हौ।
मेसीले जितेको पनि पार्टी हुन्छ, पोर्चुगलले जित्यो भने पार्टी हुन्छ, किनभने मेरो मोस्ट अफ the मेरो केटाहरू सर्कलमा म र सर्व मात्रै होला।
सबै हामी सु।
सबै सुई हो क्या।
सुई होइन हौ, सु।
सुई। सु होइन हौ, सुई। सबै उयो हो। अब म र उयो मात्रै हो, पेसी त फेरि।
सु।
पेप्सी हो हामी दुईजना चाहिँ, बाँकी सबै सुई। सुई।
ए। ओए, स्यो 50,000को, ए, 30,000को आँप बोकेर बोकेर लास्टमा त 150 केजीको खाँदैछ। त्यो आँप खाने बेला चाहिँ हामीलाई पनि भने।
ल।
थोरै हो यो, तैँले एक स्लाइसको पनि आधी आधी भए पनि राख्दै। कति कस्तो चाहिँ हुँदो रहेछ? 30,000 कति अरे त्यो एउटाको?
पर 30-40 हजार कति पर्छ?
30-40 हजार होइन? लु देखाइदिए त लास्ट मिया झाँक्री। हात तर अलिक ज्यादा नबोके, तेरो हातको तातोले कुहिला फेरि। फ्रिजदेखि धेरै नजिक। आम्मा, यो त हेर्दै आल्चाहरू जस्तो क्या।
अझ यो सानो भएको अलिक अत्रो ठुलो हुन्छ अरे।
है? मिया झाँक्री।
त्यो अर्को
ल, अब 40,000को आँप सुँघेको क्या एकछिन, फिलिङ्स लिएको, खानु पाएन भने पनि, होइन?
भिडियोतिर हेर्दा क्या भित्र के अरे ओरेन्ज कलर।
कस्तो एउटा मात्रै दुई तिनवटा ल्याइदिनु पर्ने नि यार गिफ्ट त्यस्तो। ल, आजको मेरो वर्कआउट पनि डन। आज चाहिँ मेरो ब्याक र बाइसेप्स थियो, त्यो सकियो। अब सबैजना जिमबाट गइसक्यो, खाली भइसक्यो जिम पनि। अब ल, मेरो डाइट, मेरो यो चाहिँ डाइट है, पाँचवटा अन्डा। डाइट भन्दा पनि यो चाहिँ मैले काम गरेँ बापत मलाई पाँचवटा अन्डा खानु पाउँछु म यहाँ जिममा। त्यही भएर म अन्डा चाहिँ प्रायः अब किन्दिनँ क्या, कि त घरमै पारेको हुन्छ। घरको कुखुराले पनि पार्छ, अन्डा चाहिँ किन्नु परेको छैन। अन्डा किन्नु भने एक्स्ट्रा खर्च। त्यही दिनमा आधी केजी मासु चाहिँ किन्नै पर्छ। तपाईँहरूलाई उसिनेको अन्डा कस्तो लाग्छ? मलाई चाहिँ प्लास्टिकहरू, कागजहरू चबाएको जस्तो लाग्छ, टेस्टै आउँदैन अहिले बढी खाँदा क्या। तर पनि अब यो एकदम चाहिने कुरा हो बडीलाई, अनि अन्डा त खानैपर्छ हामीले। केही एक्टिभिटिज गर्नुहुन्न भने पनि तपाईँहरूले एटलिस्ट दिनमा चारवटा पाँचवटा एग चाहिँ खानुपर्छ उसिनेको। ल, त्यो चाहिँ नर्मली रेगुलर बेसमा हिँड्ने डुल्ने, नर्मल अफिस जाने, घर आउने, काम गर्ने मान्छेलाई पनि प्रोटिन जरुरी हुन्छ है। हेर्छु नि पोर्चुगल गेम। त्यही भएर तपाईँहरू नर्मल काम मात्रै गर्नुहुन्छ डेली बेसमा, होइन? नर्मल डेली बेसमा काम गर्नुहुन्छ, अफिस जानुहुन्छ भने अब थकाइ हुन्छ, बडीलाई रेस्ट चाहिन्छ, बडीलाई रिकभर गर्नलाई चाहिँ तपाईँहरूले प्रोटिन खानुपर्ने हुन्छ। एटलिस्ट अब हामी वर्कआउट गर्ने, हामी स्पोर्ट्स खेल्ने मान्छेले दिनमा आफ्नो बडी वेटभन्दा बढी प्रोटिन खान्छौँ भने तपाईँहरूले पनि एटलिस्ट तपाईँको बडी वेटको छेउछाउ चाहिँ प्रोटिन खानु पऱ्यो। त्यतिको प्रोटिन पुऱ्याउनु पऱ्यो भने चाहिँ तपाईँको हरेक मसल हेल्दी हुन्छ, तपाईँको नङदेखि लिएर कपालदेखि लिएर सबै कुरा हेल्दी हुन्छ क्या, प्रोटिन पुग्यो भने जिउमा। ल, अब आजदेखि तपाईँहरू अब केही गर्नुहुन्न, लाइक आफ्नो काम काज, आफ्नो केही बिजनेस केही गर्नुहुन्छ भने पनि एटलिस्ट तपाईँहरू आफ्नो 40देखि 50 ग्राम जति चाहिँ प्रोटिन खानु होला। ल, यति भन्दै अब म पनि अन्डा खान्छु अनि घरतिर लाग्छु। आज पोर्चुगलको गेम छ। सो ल, लभ you all.
सुरुको मिस गरेँ तर।
खै?
सुरुको मिस गर्यो क्या तर।
कस्तो हेर्नु पाएन यार।
सुरुको दामी हुन्थ्यो। तर कस्तो हानेछ यो हेरौँ त।
राम्रो हानेको
रोनाल्डो।
खुसी दिएको।
खोइ हो, क्यामान। कस्तो ढिलो भयो यार। आम्मा, भर्खरै क्या टेन्सन भएको थियो यार, कस्तो चान्स मिस गर्यो भन्ने बित्तिकै।
अघि सुरुमा चान्स मिस गर्यो नि त। कस्तो राम्रो पास थियो।
Let's go, Ronaldo.
Replay देखाउने हो।
छिटो, छिटो, छिटो।
हेर्नु ल, त्यहाँनिर वान टच पास कस्तो राम्रो छ। यसले राम्रो लगाएर दिएको छ क्या पास।
आमा, कस्तो एङ्गलमा हानेको रहेछ है। आमा, दामी हानेछ यार। म गएको हेर्नु। Let's go. तिमीहरू अहिले आउने? अँ। फाइनली यार।
रोनाल्डोले गोल हाल्यो यार, ओभर खुसी छु। फेरि दामी गोल हालेछ। सु कहाँको चाबी यार। ल म चाहिँ गेम हेर्नु लागि कबिनकोमा जाँदैछु। एकदम त्यहाँ चाबी बल्ल बल्ल भेटेँ क्या, चाबी खोज्दा खोज्दा पसिना निस्क्यो। ल गेम चाहिँ एकदम फाइनली रोनाल्डोले गोल हालेको छ। छिर्नु पाएको छैन, कबिनको भाइले welcome गरिहाल्यो। आइज काइटो काइटो, आइज आइज आइज, बस काइटो काइटो। ल यार कस्तो यार, अब्बो
दुई गोल हानेछ अब।
यस्तो देखाउनु न। सो
सु अझै गोल क्या, ह्याट्रिक हान्छ, ह्याट्रिक।
अझै गोल हान्छ क्या, ह्याट्रिक हान्छ क्या।
Let's go, हान्नु पऱ्यो, सब पचाउनु पऱ्यो होइन।
अझै 4 गोल 5 गोलै अझ हान्छ क्या।
Let's go, दामी फिनिस हाने यार।
कस्तो दामी निकालिदिएको।
दामी फिनिस पनि दामी गर्यो। आज चाहिँ हामीसँग कबिनको ड्याड हुनुहुन्छ है, कबिनको साटो।
कबिन त कहाँ गयो, चुरोट किन्छ भनेर।
कस्तो बल्ल बल्ल हेर्नु पाइन्छ रोनाल्डोको गेम यार, नहेरौँ भन्छ यार।
ब्रुनो हो यो, दामी हान झारिदिएको छ यार ब्रुनोले।
पास दिएको मिठो हान्यो
ओए फिनिसिङ पनि चोक्की क्या।
फिनिसिङ हेर्नु न दाइ, फिनिसिङ हेर्नु न, आम्मा
हेरेर हान्यो क्या।
सु आमा कस्तो इजी क्या।
हेर्नु त कस्तो मिलाएर हानिदिएको हेर्नु त।
यो गोल नहानेको भए त म त फेरि स्याड हुन्थ्यो नि फेरि।
स्याड भएर म पनि चल्ने थिएँ यहाँबाट।
तर के गर्यो, हान्यो।
मेसीले हानेको धेरै गयो भने छक्कै पर्थ्यो।
अम्मै त फेरि मेसीको फ्यान
मेसी फ्यान हुँदो रहेछ नि त यार बडा यार। हामी सबै रोनाल्डो, छोरा पनि रोनाल्डो,
बडा त मेसी, बडा अनि माइला सब रोनाल्डो हो त। अनि माइला कान्छा अनि सबै
तपाईँ पनि रोनाल्डो हो क्या।
जेठा
जेठा पनि रोनाल्डो। अनि के भयो ड्याड्सलाई चाहिँ कसरी मेसी भयो ड्याड?
म मेसी।
हजुर त चाहिँ मेसी हो।
कसरी मन पऱ्यो स्याड भयो।
मेसी।
अन्त फेरि मेरो घरमा पनि मेरो दुईजना दाइ मेसी क्या, म मात्र रोनाल्डो।
त्यही त
दुईजना मेरो जेठा र माइला मेसी, म मात्र रोनाल्डो क्या।
हो,
फेरि रोनाल्डो म, अनि फेरि म खतरा खेल्छु क्या फुटबल चाहिँ क्या।
सही हो, सही हो, सही हो।
दाइहरू चाहिँ मेसी, तर दाइहरूलाई चाहिँ खेल्न आउँदैन।
मेसीले कति गोल लगाइसक्यो, रोनाल्डोले 2 गोल कि 3 गोल मात्रै हुन्छ।
2 गोल, मेसीको 5 छ।
यसको दुई भइसक्यो त, अब अझै 5 आउँछ।
ठिक छ, यसको 2 भयो। अब आउँदैछ त, आउँदैछ अझै गोल आउँदैछ अझै, आजै आउँछ यसले 5 गोल आजै हाल्दा जस्तो छ है रोनाल्डोले।
अझै दुई गोल आउँछ है।
रोनाल्डोले यस्तो दामी मिस।
रोनाल्डोले हाल्यो।
अँ कस्तो दामी हान्यो।
अनि
ओइ रोनाल्डोले हानेको अनि बडा त छ्या है।
त कहाँ गएको बडा त स्याड छ त हौ, मेसी फ्यान रहेछ नि त ड्याड त।
छ्या हो,
मेसी फ्यान रहेछ।
ए के हो
घरमा के हो यार?
मलाई थाहा थिएन।
बडाले त मेसी, बडाले त मेसी।
कहाँ म्याच हेर्नु भएको? सुत्नु जानु त्यसो भए।
दामी।
ओइ फेरि हाल्यो।
फेरि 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 फेरि
फेरि फेरि फेरि पास त
ओइ के गरेको?
आज चाहिँ यसले ह्याट्रिक हान्नै पर्छ क्या होइन, हान्छ पनि आजै 5 गोल हाल्ला जस्तो।
दिनै छैन,
प्र्याक्टिस खेलेर दामी भयो क्या।
अहिले दामी गरिदिइरहेछ, सबै बल डेन्जर बनाइरहेछ, भित्र हाल्दै हाल्दैछ क्या।
फेरि नै एसिस्ट गरेको। यो पनि पास दिने बल हो नि।
दामी मिस भयो त।
सु ल हामी चाहिँ हाफसम्म मात्रै हेऱ्यौँ।
पास दिनु।
रोनाल्डोको ह्याट्रिक अलमोस्ट भइसकेको थियो, अलिकति त्यो छिर्न सफल भएन।
तपाईँ केमा आएको दाइ?
अब हामी चाहिँ
वाकिङमै हो तपाईँ?
स्कुटर तपाईँ के गर्ने त, बाइकमा जाने कि?
स्कुटर यहीँ छोड्दा पनि हुन्छ, जागराम ए होइन होइन, उता उतै घर जानु पर्ला है,
आम्मा कबिनीले के हो च्याप च्याप लागेको त, के हो यो?
दाइ कता जानु, कता हो? चाहिँदैन कि माथि हो दाइ?
तेल होला त्यसको माथि माथि।
ओ के
ल है हामी चाहिँ अब आफ्नो स्कुटरमा अब माथि हाम्रो बसन्त दाईको चाइ दाईको आमाको जागरणमा जाँदैछौँ। अब कति ठाउँमा चाहिँ अर्कै शब्द युज गर्छ होला होइन। ल मलाई यो के अरे यसको नाम जुनार चाहिँ काट्नु आएन, अनि यो चाहिँ आमाले काटिदिनु हुँदैछ। सिक्दैछु कसरी काट्नु भन्ने छैन। सुन्तला भए चाहिँ ठ्याक ठ्याक केलाएर खान्थेँ, जुनार चाहिँ यस्तरी छुरी चलाउनु खासै मलाई मजाले आउँदैन। यो चाहिँ मैले आफै काटेको आज आँप र
यति त काटेर खानु जानिहालिन्छ, लाटोले पनि जान्छ, तैँले मात्रै होइन। यो चाहिँ मैले काटेँ,
म केलाउनु त केलाउँथेँ होला कि, तर त्यसको गुदी सबै काटेर फाल्थेँ होला नि त। तपाईँ जतिको यतिको च्याक च्याक काट्नु सक्दिनँ होला, छुरी नै खासै हो है।
सिक्नु पो पर्छ त।
अब त्यही
अब आफूलाई भएपछि म मरेपछि कसले कसलाई काटेर दिन्छ।
त्यसपछि जुनारै खानु छोडिदिनु पर्ला है।
बुढीले होला नि, बुढा बुढीले सेयर गर्नुपर्ने कुरो त आउँछ।
अब खै मलाई पनि सेयर गरोस्, म पनि सेयर गर्छु कि के हो आमा? अब तपाईँलाई बाउले सेयर गर्दैन नि?
खोइ गर्छ, मैले पो गरिराख्नु परेको।
आज चाहिँ फ्रुट्स मात्रै खाने हो बिहान। म क्याब नखाने, फ्रुट्स र कफी बनाउँछु अनि कफी खान्छु। तपाईँ के खानुभयो?
म त माथि कफी।
चिनी बेगर?
उसले स्मिता।
3 in 1 coffee? हँ, त्यो दुध चिनी? ए।
सादा कफी।
सादा कफी मिठो लाग्छ आजकल? पहिला त मन पर्दैन थियो है, तितो लाग्थ्यो होला। मैले बानी गराइसकेँ बाबालाई आमालाई त्यस्तो कफी खाने चाहिँ।
लगाइदिन्छु।
यो चाहिँ यहीँ बोटमै फलेको आँप पाएको हो आमा।
हो।
गुड मर्निङ एभ्री वान होइन, आज चाहिँ मर्निङै छ अनि होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूको बिहानी कसरी स्टार्ट गर्नुहुन्छ, तपाईँहरूको मर्निङ कसरी स्टार्ट गर्नुहुन्छ होइन? यहाँ चाहिँ हाम्रो चनाको दाल पाक्दैछ, पाक्नु लाग्यो अब चनाको दाल।
मैले पकाएको भन्न।
मैले त पाएको होइन।
कहिले कहिले बाबुआमाले पनि के खान्छ भने पकाएर दिनु नि।
ल तपाईँ के खानुहुन्छ?
अल्छी
बरु लिएर खुवाउँछु।
घरको अर्ग्यानिक पकाएर दिएन बाहिर बसेर।
भन्नु है के खानुहुन्छ? अब अहिले साबुन लिन जानुपर्ने छ बजार, के के चाहिएको छ तपाईँलाई?
ए बाबुलाई भेजी थुक्पा ल्याइदिए त।
ल बेस त बाबालाई त भरे म सेन्ड अहिले नै।
अहिले नै।
ल ल अहिले
त्यो खाइछ, गफसप छ अनि ऊ भात खान्न भन्दैछ नि त।
ल हो, ल बेस त। त्यहाँ एउटा अस्ति बाबाले होइन, बाबाले मन पराउनुहुन्छ नि, म सधैँ लिन्छु नि, त्यहाँबाट लिन्छु ल।
अझै खान्छ, खाँदै खाऊ।
ल अनि तपाईँलाई के चाहिएको छ?
म त केही चाहिँदैन, दाल खान्छु भात।
होइन हौ, साबुनहरू यताउता लिन जानु भन्छ अस्ति साबुन लिएर।
अब साबुन त लिएन, नुहाउने छैन।
अरू त छ है तपाईँको? अरू त छ है?
अरू छ, चुरोट पनि छ।
तपाईँलाई सुरुमा टेन्सन चाहिँ चुरोटकै हो?
अनि
चुरोट अलिक छोड्नुपर्छ भन्नुहुँदैछ, सक्नुहुन्छ छोड्नु?
होइन छोड्छु। अहिले दुइटा मात्रै खाएको छु
दिनमा दुइटा,
बिहान चाहिँ।
बिहान चाहिँ बेलुकासम्म 5वटा हो?
हो, 10वटै भए पनि जान्छ, जान्दैन,
ए 10वटा पनि जान्छ? 10वटा चाहिँ होइन, अब दिनमा यसो दुईवटा तिनवटा गर्दै छोड्नुपर्छ है।
छोडिँदैन हौ, सकिँदैन चुरोट छोड्नु।
ए सक्नुहुन्न? ल ल ल। अब त्यही त, अब लाइक अब आमा अब हामी मलाई यो कुरा त थाहा छ नि त, लाइक मेरो साथीभाइ केटा मेरै दाइ होइन, पहिला कति चुरोट छोड्नु खोजेँ क्या, लाइक उनीहरू भर्खर भर्खर स्टार्टिङमा सकिनँ छोड्नु। अनि अब आमाले पनि यो खाएको धेरै वर्ष भयो होइन, अब छोड्नु भन्नु पनि मलाई पनि अप्ठ्यारो हुन्छ, किन लागेको लत गाह्रो हुन्छ। अब मलाई पनि अब जिम छोड भन्दा म सक्दिनँ, मलाई लागेको लत एउटै मात्रै हो, जिम मात्रै हो होइन। अब कुनै पनि अब आमाले खाने चुरोट बाहेक केही छैन, अब फेरि त्यो पनि जबरजस्ती के छोडाउनु, अब अरू इच्छै गर्नुहुन्न। अनि आमा के चाहिन्छ भन्दा चुरोट मात्रै चाहिन्छ भन्नुहुन्छ कि के हो आमा? तपाईँलाई के चाहियो भन्यो भने चुरोट बाहेक केही चाहिँदैन भन्नुहुन्छ। त्यही कुरा छोड्नु छोड्नु भन्नु चाहिँ म सक्दिनँ भनेको क्या।
सक्दिनँ,
सक्नुहुन्न छोड्नु है?
कहिलेकाहीँ खाँदै जानुपर्छ। ल खाँदैछ, कस्तो छ खाना?
यो त अलिक
नमिठो छ? नमिठो भए पनि खानुपर्छ। यो अर्ग्यानिक हो, यो अर्ग्यानिक हो, किनेको भन्दा किरा त छैन नि।
अलिक धेरै पाकेको रहेछ है, छैन होला। ल मिठो छ क्या, अलिक ज्यादा पाकेछ।
सुगर छ र पो त। यहाँ पाकोस् न, पाकेकै खान्छ। लाई बुझ्छु।
ल आज चाहिँ फ्रुट्सबाट स्टार्ट गरेँ मेरो मर्निङ विथ my सधैँको कफी। आज चाहिँ के मिस भयो भने आज चाहिँ आमाको सधैँको बिहानको रेसिपी एक ग्लास गाँजाको पत्ताको पानी चाहिँ आज आमाले नि बनाउनु भ्याउनु भएन रहेछ, त्यही भएर नर्मल पानीबाटै स्टार्ट गरेँ। तपाईँहरू चाहिँ बिहान उठ्नु बित्तिकै पानी खाने बानी छ कि छैन? छैन भने चाहिँ सधैँ पनि उठ्नु बित्तिकै नर्मल वाटर चाहिँ एक ग्लास पानी पिउनु होला उठ्नु बित्तिकै होइन। त्यो चाहिँ त्यसरी नै, किनभने खाली पेटमा केही नखाई पानी खानु राम्रो है।
दिनको स्टार्टै पानीबाट गर्नुहोस् तपाईँहरू सबै। केही डाइरेक्ट कसै कसै के भन्छ कफी खाने हुन्छ, कसै चिया खाने हुन्छ, चिया कफी जे पनि खानुहुन्छ नि त्योभन्दा अगाडि चाहिँ एक ग्लास मजाले ठुलो ग्लासबाट पानी पिउनुहोस् एक ग्लास, अनि मात्रै अरू कुरा खानु होला। सबै यिनीहरू चाहिँ जुना चाहिँ सायद किनेको होला यो ड्रागन फ्रुट्स, अनि आँप चाहिँ यहीँ घरतिरै फलेको। ड्रागन फ्रुट्स चाहिँ सायद निनीकोबाट ल्याउनु भएको होला, आँप चाहिँ यहीँ फलेको। मिठो। ल मैले बाबालाई थुक्पा पनि ल्याइदिएँ। बाबाले चाहिँ त्यहाँको सधैँ मन पराउनुहुन्छ क्या, ल्यारिङ क्याफे भन्छ, हाम्रै जिमको छेउमा छ। अनि त्यहीँको बाबालाई प्रायः म भेज थुक्पा दिन्छु, बाबाले चाहिँ भेज मन पराउनुहुन्छ क्या। त्यहाँनिर थुक्पा हुन्छ, अनि चना मटरको झोल हुन्छ, के के हुन्छ थाहा भएन तर जे होस्। अनि दुईवटा चप हुन्छ, अनि एउटा अन्डा हुन्छ। हाम्रो चाहिँ भेज सेट भन्छ होइन।
थुक्पा ल्याइदिई
थुक्पा ल्याइदिएको। तपाईँ र बाबा सँगै खानु न, तपाईँ चाहिँ खाना खानु, बाबा चाहिँ थुक्पा। के हो?
त चाहिँ नखाने
थुक्पा त म खाँदिनँ।
भात भात
भात म सुरुमा मासु उसिन्छु नि त आमा।
यहाँ बसाइदिएको छु।
आमा तेरिका आमाले कर माया गर्नुहुन्छ।
अनि अघि बसाउनु पर्दैन र
यही मासु बसाउनु लागेको थियो क्या।
जा बाबुलाई बोला।
ल
यो चाहिँ के हो?
यो खै के के हो थाहा छैन, खै त्यो के के हुन्छ मलाई पनि थाहै छैन।
अचार
अब सानो कागती यसो पनि दिँदा चाहिँ म थाहै छैन। ठ्याक्क मासु उसिन्नु पऱ्यो भनेको आमाले बसाइदिइसक्नु भएको रहेछ क्या। बाबा थुक्पा खानु आउनु न धेरै। आमालाई यस्तो चाहियो, यस्तो भयो उस्तो भयो केही भन्नै पर्दैन क्या, भन्नुभन्दा अगाडि सबै कुरा गरिदिनुहुन्छ क्या। त्यही भएर त आमा आमा हो त होइन र। म ठ्याक्क उसिन्नु पऱ्यो मासु भनेको आमाले बसाइदिइसक्नु भएछ। खै के के हुँदैछ यो सेटमा चाहिँ मैले पनि हेरेको छुइनँ, ल्याइ मात्रै दिन्छु बाबालाई। तातो होला है भर्खरै पकाएको। आथा ता ता ऊ थुक्पा रहेछ, हल्का चना मटरको झोल रहेछ होइन। यहाँ चाहिँ चप होला आमा, यो चप हो। अथवा त तातो रहेछ, खै म फालिदिन्छु।
होस् पर माइलो माइलो फ्यान्नुपर्छ।
ल यो चाहिँ चप हो, चप हो, चप फिक्स हो चप।
यो चाहिँ चप हो।
तपाईँ त भर्खर फ्रेस भएको, पसिना पसिना हुनुभएछ फेरि, गर्मी छ फेरि है।
अनि काम गर्दा गर्दा
सानो कागती हो, दुईवटा चप मैले भनेको नि।
कति ठुलो चप हो।
अब त यो पहिला यो मिसाएर पनि अझै होइन, एउटा चप योभन्दा ठुलो हुन्छ दुइटा मिसाएर भन्दा नि।
चिया कता गयो लाबर छिटो
लाबर यता छिटो के लाबर चाहिन्छ तपाईँलाई?
अँ बाहिर पस्यो भनेर
अनि के ए हो, ठ्याक्क कागती निचार्ने अनि ठ्याक्क चपसँग मजाले घोलेर खाँदा
त पनि खान त
खाँदिनँ म त थुक्पा त,
कतिको हामीले खान्छ
अलिक मुख नमिठो भएको होला, अमिलो अमिलो मिठो हुन्छ। उता लग्दिनँ
उयो बाहिर आज खान्छ भने यहाँ उको सुप लगाइदिन्छु।
होइन, यति लगाउनु छ।
चप त ठुल्ठुलो रहेछ। अलिक चना मटरको झोल ल्याइदिउँ आलुको
चनाहरू थप्दिनँ अलिअलि।
ल त अलिकति बसेर
ल त त अलिक मिठो हुन्छ।
खै हाम्रो ल त नै भएन हौ,
भएन के
यतिको भएन हुन्छ यतिको
के भएर त भएन त?
कति सिटी ल्याउँदा पनि भएन, ठिक छ यस्तै खानु त नि
हो के हो साँच्ची नै यो अलिक उयस भयो कि के हो, हाम्रो प्रेसर कुकरको प्रेसर छैन कि क्या?
अलिक तर हुन्छ त यतिको खानु।
ए हुनु त जस्तै तपाईँले जस्तो पकाए पनि खाने नै हो। के त यो मासु कति बेला बसाइदिनु भयो?
अहिले भर्खर अलिकति देखेँ अनि के त अनि कोही त बेलुकै उसिनेर राखिछाड्छ, कोही अब हेर्दा अब त्यहाँ थियो अनि
भर्खरै हो के? अनि बसाइदिनु भएको होइन?
आथर
अथवा
अलिक गएको दिन निचारिदिउँ यो सुप ल्याइदिउँ भने सुप चाहिँ टन्न
हो, अब चाहिँ मिठो हुन्छ चना सना हालेर अझै।
होलो न कुन त
के त
अलिक आम्लो निचोरिदिन्छु क्या, हाने खोर्सानी काटिदिउँ।
अमिलो चाहिँ हाल्दिनँ, अलिक मुख नमिठो भएको छ क्या,
यो घोप्टिँदैन फेरि यहाँ ठाउँ है।
अमिलो चाहिँ मिठो हुन्छ। आमा चाहिँ सुक्खा खानु हुँदैछ। अब त्यो चना र मटरमा चाहिँ आलु मिसाउनु भएछ, त्यही भएर।
उकिँदैन भात पनि। उयो भात खाले यति है,
अप्पो यत्रो धेरै त म भात खाँदिनँ त कहिले।
उसले दिइसकेको।
दिसौँ गयो बाबाले सबै खानुभयो थुक्पा, भरा पनि के थुपाइ ल्याइदिउँ, तर फेरि थुक्पै थुक्पा।
सोध्न
ल भरा पनि थुपाइ खानुहुन्छ, थुपाइ ल्याइदिउँ?
बेलुका ल ल।
अँ अँ ल ल अरे भरे म ठ्याक्क जिम सक्छु, मेरो पिटी सक्छु, अनि त्यसपछि बाउलाई प्याकिङ गरेर ल्याइदिइहाल्छु।
7 बजीतिर ल्याइदिन।
त्यही त ठिक्क म जिम गर्नुभन्दा अगाडि पिटी ठ्याक्क मेरो त्यही 7:30 7 बजी ल्याइदिन्छु। ल मुख फेरिन्छ नि त थुक्पा एक दुई दिन खाएपछि, भात खानु मन छैन भन्नुहुन्छ नि, भात चाहिँ हेर्नु म
अन्त बेलुका के खान्छस् भात?
बेलुका थोरै भात खान्छु अनि चिकन खान्छु त्यो आधी।
यो यति चाहिँ खाना दियो त यति खानुपर्छ।
आम्मा यो त कति धेरै पो त आमा, दुईचोटि खान्छु म यसलाई।
यो खाइहाल। यो
अब खाएर कता अब तपाईँ माथि भएर।
माथि भाउजूको छ, मै ल्याइदिन्छु।
ल म पनि खानासाना खान्छु, त्यसपछि एकछिन बजार जान्छु। ल यो चाहिँ मेरो आजको लन्च। आमाले झोल बेसी हाल्नु भएछ, केही छैन। चना मटर, ए मटर चना र आलु, अनि मेरो सधैँको चिकन ब्रेस्ट। ल अब यस्तै खान्छु म चाहिँ घरमा, पुरा सादै खान्छु प्लेन। यसमा फ्याट केही छैन, चिल्लो केही छैन, सुप मात्रै हो यो चनाको सुप र आलु, अनि बोइल चिकन अन्ली, फ्याट भन्ने केही छैन। चना चाहिँ मलाई साह्रै मनपर्छ, मिठो। आफै किनेको त होइन होला,
मैले यत्तिकै लाएर आएँ, केही भनेको छुइनँ। के साह्रो हेट गरेको यो CR7 के हो?
गिफ्ट हो, गिफ्ट हो।
तर म चाहिँ हेट गर्दिनँ।
अब पोर्चुगलले जब जित्छ तब म पनि किन्छु एउटा।
मैले पनि दा यो जितेरै किनेको हो।
के जितेर?
वर्ल्ड कप जित्यो अनि मात्रै किनेको हो क्या, नत्र म पनि किन्दिनँ थिएँ क्या।
ए बोल्छ अस्ति
लास्ट वर्ल्ड कपको हो क्या, नत्र किन्दिनँ थिएँ। देख्नुभयो नि यहाँ 3,
तिनमै अब सीमित हो।
अब एक त हो नि त जे भए पनि, त्यही भएर किनेको। म पनि चाहन्छु कि तपाईँले पनि वर्ल्ड कप जितेर किन्नु र अरू कुरा होस् तपाईँको पनि, होइन?
ल ल हेरौँ अब मेसीको गेम कहिले छ यार, हारिहाल्छ यार। ल हिजो
ल कस्तो कस्तो देखिरहेछ?
सुहाइरहेछ त फुलले।
यो लगाइरहेको छु अरू हुँदैन।
ठिक छ ठिक छ। ल अब कहाँ छ हौ ब्लडी यार?
अब त पोर्चुगलको गेम आउँदैछ हौ। कुन कोसँग पो थियो हौ फेरि? अर्जेन्टिनाको भन्दा पनि मैले यसो हेरेको थिएँ अस्तिको गोर्खा।
ए यो अस्तिको हो गोर्खा, नाइस यार।
बा यसले त दिन के हो रात के हो बस।
खै हेरौँ त, यो पो राम्रो रहेछ त। यो यसको त
यो फ्रेम ओभर छ हौ। यो कुन फ्रेम अरे? यो चाहिँ
यो चाहिँ गोर्खाकै हो।
यो तपाईँको हो?
यस
यो पनि दामी रहेछ त।
खै यो हेरौँ त,
मलाई त यसले पो स्वाई टाइप्सको फिलिङ आयो त हौ।
यसले चाहिँ मलाई सुहायो क्या। कलर मात्रै डिफ्रेन्ट हो कि के हो?
उयो रहेछ हौ, त्यो भित्रको फ्रेम मात्रै डिफ्रेन्ट है।
ए त्यो डिजाइन सेम हो?
त्यही त्यहाँ हल्का त्यो अलिकति एडभान्स टाइप्सको, त्यो चाहिँ फर्स्टले लाउने टाइप्सको छ, यो चाहिँ सेकेन्डले लाउने टाइप्सको रहेछ।
राम्रो छ छोटे।
सुत्नु
आमामा तपाईँको आँखा यस्तो तेज, यस्तो लाइन छैन र पनि अँध्यारोमा।
यति बाटिसकेको।
भनेपछि यो तपाईँ आफ्नै अर्काले बाँड्नुभएको? आमा ठिक छ है।
अनि के गर्नु त, आँधेरोमा जस्तो पायो त्यस्तो।
अनि टच थियो त
होस्
होस् भनेर। ल यो फेरि सेट भनेको तिनीहरूले सेट थुप्पा मात्रै गरिदिइरहेछ, फेरि पर्खिनु पऱ्यो क्या 5-10 मिनट, त्यही भएर टाइम लाग्यो न त अघि नै।
ल। चप त भए चिल्लो बेसी हुन्छ, रुगा मार्की हो भनेर म कहाँ जान आलु खानु।
तपाईँ खानु नि त चप ल।
यति बाटिसकेको त मैले।
ए फेरि चप पनि ल्याइदिएँ, त्यही यही चपको लागि पर्खेको अहिलेसम्म।
ल
ल यति बाँड्नु भयो। ल अब एक दुई दिन
आँधेरोमै बाट्ने यसो अन्दाजले।
चाहिँ बाबालाई अब थुक्पै अब त्यही मन पराउनुहुन्छ
एक दुई दिन त होइन, बेसी त दिनु हुँदैन फेरि।
हो। ल म त ड्युटी छोडेर आएको आमा, त्यहाँ नयाँलाई सिकाउँदैछु।
ल लु जा जा,
लु बाबालाई उठाएर दिइहाल्नु, नयाँ आएको छ एक दुईजना, उनीहरूलाई सिकाउँदैछु।
कसले सिकाउँदैछस्? ल ल ल जा,
फेरि ढिलो आउँछ खास, यतिखेर मेरो गर्ने टाइम हो, अब उनीहरूलाई सिकाउनु पर्ने छ।
अलिक छिटो आइज भन न।
अब अहिले एकछिनमा भन्छु, खास उनीहरू एटलिस्ट 6:30 7 बजीभित्र आउनुपर्ने।
अनि त कति बेला गरेर आउँछस्?
मान्छे नयाँ थपेको छ क्या धेरै, त्यही भएर थाक्छु म। गइला आमा, तपाईँले खानु भयो?
ल म पनि नखाउँ न, तेरो मासुहरू त्यो दालहरू सबै फ्रिजमा राखिदिएको छु, लाइन त गयो के।
ल त अहिले आएर खान्छु।
ल म बाबालाई दिइहाल्छु।
ल बाबालाई दिनु है। ल बाबा चाहिँ अलिकति अहिले मुख त्यो भाइरल ज्वरो हो कि रुगाले गर्दा अब त्यो उयसै मन पराउनु हुन्न क्या, भातै खासै खाउँ खाउँ मान्नुहुन्न। अनि अब बाउलाई मनपर्ने थुक्पा हो, भेज थुक्पा। अनि त्यही बिहान पनि त्यही ल्याइदिएको, अहिले पनि त्यही। अनि त्यो खाएर दबाई अहिले त धेरै रिकभर भइसक्नु भएको छ। लाइक त्यो मुख मात्रै नमिठो भएको छ भन्नुहुन्छ। अनि त्यो खाएर बाउ पनि अब दबाई खाएर सुत्नुहुन्छ होला। अब 8 बजिसक्यो, मेरो वर्कआउट सकिएको छैन होइन। अब नयाँहरू आउनु भएको छ, थपेको छ। फेरि उहाँहरू अलिक लेट आउनुहुन्छ क्या, मेरो वर्कआउट गर्ने टाइममा आउनुहुन्छ। म पो के गरौँ गरौँ भएर हुन्छ क्या। अब के गर्नु, नयाँ आएपछि सिकाउनै पर्छ। अब तर भन्नु चाहिँ पर्नेछ अलिकति चाँडो आइदिनु भनेर क्या। त्यो टाइममा खास मेरो ड्युटी भनेको 3 to 8 हो। अब अहिले 8 बजेपछि त अनि म मेरो वर्कआउट पनि त गर्नु पऱ्यो, फेरि म भन्नै अप्ठ्यारो लाग्छ क्या। ठिकै छ, अब ब्याक टु वर्क अनि ब्याक टु मेरो वर्कआउट पनि बाँकी छ। ल होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, वर्कआउटहरू पनि गरिराख्नु भएको होला। सबैजना स्टे फिट स्टे हेल्दी। त्यो ब्लेड लिएर आएको छ, आन्द्रा निकालौँ न। 2 गोलदेखि माथि 2 गोल हाल्यो भने म ब्लेडले काटेर आन्द्राको माला लाउँछु भनेको होइन।
कस्तो ढुकेको है तर पोस्ट क्या, जहिले अफसाइडमा मात्रै थियो क्या, यस्तो गेम
कसरी ढुको हौ, कस्तो आम्मा यस्तो दामी त्यसले रन लिएर झुक्काएर के के गरेर गोल हालिरहेछ।
तर अफसाइड चाहिँ। तर बिचरा सबैजना बुढो हुँदै गएपछि दुःख लाग्छ होइन। मेसी पनि बुढो भइसक्यो, रोनाल्डो पनि बुढो, दुई वर्षको त फरक हो रोनाल्डो र मेसी।
रोनाल्डो त बुढो भयो नि त। को हो? अब 39 र 41।
तपाईँ र म जस्तै हो। तपाईँ र ममा त होइन हो त होइन।
हामी त महिनाको हो, म वैशाखको, तिमी असोजको होइन?
ए
हो।
अस्ति बर्थडे खाएको होइन, अस्ति बर्थडे खाएको पोखरामा सेक्सी बर्थडेको बर्थडे
हँ?
त्यो पोखराको त्यही त हो त बर्थडे मेरो।
हो, बर्थडे गइसक्यो स्टिभको?
अनि
हेट, असोजमा जस्तो लाग्यो त्यो, असोजमा होइन?
अस्ति पोखरामा खाएको त्यही हो त बर्थडे। अनि
होइन होला, आम्मा, कस्तो गिदियो
अब बर्थडे उसको हो, उसले नै हो भने होला,
खै। अब ठिकै छ, अब मलाई थाहा छ असोज भनेर, कहाँ ढाँट्नु पर्छ।
म
असोजमा केक खानु गएको नि त हामी तल,
उसले बोलेपछि होला
संविधान सभा दिवसको बेलामा,
भनेपछि जुन दिन तँ पर्छ त्यही दिन बर्थडे।
तर म मेरो जन्मदिनमा म कति भइसक्यो, 4 वर्ष 5 वर्ष जस्तो भइसक्यो म बिरामी भएको जहिले जन्मदिनमा चाहिँ बिरामी भएको।
बिरामी भएर बर्थडे नमनाएको? ए ल केही छैन, हिजोको त यत्तिकै हो आन्द्रा सान्द्राको कुरा। मैले त त्यो आन्द्राको बाजी खेल्नु बित्तिकै रोनाल्डोले गोल नहालोस् भनेको हालिदिइहाल्यो यार।
गोल ढुकेर हान्यो नि, ठिकै छ, जसरी हाने पनि क्या, जसरी हाने पनि गोल नै हो क्या, जसै गोल ढुकेर हाने पनि गोलै हो, गोलै हो मान्छु क्या, हान्यो हानेको खतरा हो।
हेट हो, मैले त रोनाल्डोले गोल नहालोस् भनेको क्या, अब 2 गोलदेखि आन्द्रा झिक्छु भन्छ नि। गोल गोल त गोल हो नि त। ल खतरा हो नि त होइन हिजोको। ल खोइ ल,
तर मेसी जति चाहिँ होइन, मेसी जति चाहिँ होइन, अझै 3-4वटा ब्यालेन्डोर, 3-4वटा गोल्डन बुट जित्नुपर्छ अझै।
हो बज नि त। ल ल ल, हैट, त्यो फिफाले दिएको, फिफाले त अस्ति दिएको।
मेसीले के अरे उयो के अरे वर्ल्ड कपहरू जित्नुपर्छ अनि मात्रै लेभलमा आउँछ।
ए ल ल ल, ए ओ म केही बोलिनँ। फाइनली मेरो वर्कआउट पनि सकियो। आज अलिकति ढिलो वर्कआउट सुरु गरेको, 9:30 भइसकेछ। त्यही माथि लाइन गयो, लाइन गएपछि त तर मजा आउँछ क्या। लाइन गयो भने किन मजा आउँछ भने फ्यान सेन हुँदैन, म्युजिक हुँदैन, सुनसान हुन्छ, पसिना मजाले आउँछ। लाइक अब फ्यानमा गऱ्यो भने चाहिँ पसिना सेलाइहाल्छ, तर राति त खाली हुन्छ नि त। लाइक दिउँसै हो भने चाहिँ दिउँसो चाहिँ गाह्रो हुन्छ होइन, दिउँसो गाह्रो हुन्छ, दिउँसो त फ्यान चाहिन्छ। तर अब साँझमा त मान्छे खाली भएपछि त नहुँदा पनि हुन्छ, के अरे फ्यान नहुँदा पनि हुन्छ। फ्यान भयो भने चाहिँ बरु पसिना रोकिन्छ होइन, पसिना आएको पनि हराउँछ। ल आजको मेरो काम पछिको 5वटा एक यो स्पिड खाएर घर गएर फेरि चिकन ब्रेस्ट, थोरै भात दाल।
मिठो त लाग्दैन, के खाएको भएर साँच्चै। यो पनि हल्का कुहिएको अन्डा परेछ, सल्याक्क भएको नि मुखमा हालिसकेको थिएँ, फाल्नु पनि मिलेन, जबरजस्ती पानी खाएर निक्लेको। ल ओके, लभ you all.